Hello and welcome back again in a new video. र आजको यो भिडियोमा तपाईहरुलाई ब्रिटिस गोर्खा नेपालले तपाईहरुको मोस्ट आस्क गरेको क्वेसनहरू, धेरै सोधिएको कन्फ्युजिङ क्वेसनहरूमा चाहिँ कसरी रियाक्ट गरेको छ र कुन तरिकाले तपाईहरुको प्रब्लमलाई चाहिँ सल्भ गर्न खोजिएको छ, जस्तै मेडिकल्ली रूपमा लिएर त्यसै गरी तपाईहरुको डकुमेन्टेसनको विषयमा चाहिँ के के क्वेसनको एन्सरहरू दिएको छ त्यो विषयमा तपाईहरुलाई भन्न गइरहेको छु। त्यसै गरी फ्यु चेन्जेसहरू भएको कुराहरूलाई तपाईहरुलाई स्पष्ट पार्न चाहन्छु। प्लस यदि तपाई चाहिँ इन्टेक 2022 मा भर्ती हुन चाहनुहुन्छ, प्लस आउने सालहरूमा पनि British Army and Singapore Police फोर्समा म भर्ती हुन्छु भनेर सोच्नु भएको छ भने this video is only for you. So तपाईहरु इन्ट्रेस्टेड व्यक्तिले मात्रै यो भिडियो हेर्नुहोला अन्तिमसम्म पक्कै पनि। एन्ड वेल, तपाईहरुलाई थाहा नै छ, योभन्दा अगाडिको अपडेटमा पनि तपाईहरुले सुनिसक्नु भएको छ कि योपालि धेरै चेन्जेस भएको छ। एज क्राइटेरिया, त्यसै गरी एजुकेसनको क्राइटेरियाहरूदेखि लिएर थुप्रै चेन्जेसहरू हुँदै आएको छ। एजमा तपाईले 19 देखि योपालि 21 सम्मको भन्ने कुरा थाहा पाइसक्नु भएको छ भनेदेखि एजुकेसनमा मिनिमम 5C अनि त्यसपछि तपाईहरुको म्याथ एन्ड इङ्ग्लिसमा अनिवार्य सी चाहिँ आउनुपर्छ भनेर भनिएको छ। र म्याथ एन्ड इङ्ग्लिसमा चाहिँ अनिवार्य सी हुनुपर्छ भनेर पहिलेदेखिकै ब्रिटिस आर्मीमा त थियो, तर तपाईहरुको सिङ्गापुर पुलिस फोर्समा पहिले त्यस्तो थिएन। तर फ्रम this year हैन, यो इयरदेखिको आउने जति पनि इयरहरूमा तपाईहरुको इन्टेक हुन्छ त्यति बेला तपाईहरुको अनिवार्य रूपमा म्याथ एन्ड इङ्ग्लिसमा सी आएको हुनुपर्छ सिङ्गापुर पुलिस फोर्सको लागि पनि। यो भनेको उतैबाट आएको कुरा हो, तपाईहरुले यहाँबाट रिक्वेस्ट गरेर र हामीले रिक्वेस्ट गरेर हुने कुरा होइन, डाइरेक्टली सिङ्गापुर पुलिस फोर्सको अफिसर लेभलबाट चाहिँ त्यो कुरा आएको हुनाले गर्दाखेरि त्यसलाई अनिवार्य रूपमा चेन्जेस भएर अगाडि बढ्छ नै बढ्छ। सो that यदि तपाईहरु क्राइटेरियाभित्र पर्नुहुन्छ भने मात्रै तपाईले भिड्न पाउनुहुनेछ। त्यसै गरी मेडिकल्ली रूपमा पनि थुप्रै कुराहरू चेन्जेस भएको कुरा तपाईले थाहा पाइसक्नु भएको छ। दाँतको कुराहरूदेखि लिएर योपालि दुईटा फल्ट मात्रै लिन्छ भन्ने कुरा भनिरहेको छु मैले। अगाडिको जम्मा तपाईको कुकुर दाँतदेखिको बिचमा रहेको जम्मा चारटा, माथिको चारटा, अगाडिको दाँतमा तपाईले हेर्नुहोस्, माथिको चारटा र तलको चारटा जम्मा आठवटा दाँतमा तपाईको यदि कुनै सिभियर तपाईको चाहिँ त्यहाँ फल्ट छ, जस्तै किराले नै खाएको छ, तपाईको दाँत बाङ्गो छ, पुरै बाङ्गो छ, हल्का बाङ्गो होइन, तपाईको पुरै बाङ्गो छ, र त्यसै गरी तपाईको दाँतहरू उपड खबड भएर आएको छ भनेदेखि तपाईलाई एलाउ गरिँदैन। तर नर्मल्ली थोरै ग्याप छ, अलिकति मात्रै भित्र पस्या छ भनेदेखि त्यसमा तपाईहरुले चान्स पाउन सक्नुहुनेछ र एडभान्सेस पाउन सक्नुहुनेछ। र यदि तपाईको त्यो अगाडिको दाँत बाहेक पछाडिको दाँतमा चाहिँ दुईटासम्म तपाईको दाँतै बाङ्गेको होस्, डबल खप्टेरै आएको होस्, त्यो कुराहरूलाई चाहिँ दुईटासम्म तपाईहरूलाई लिन सकिनेछ। र नर्मल्ली अर्को कुनै त्यस्तो तपाईको फल्ट छ भनेदेखि तिनटासम्म पनि लिन सक्ने सम्भावना देखिएको छ। तर यो इयर चाहिँ तपाईलाई एकदमै स्ट्रिक्ट हुन्छ भन्ने कुरा फेरि पनि बताइदिइहालौँ। र थुप्रैजनाले चाहिँ कस्तो हुन्छ भन्दाखेरि म यहाँ भिडियो बनाइ पनि रहेको हुन्छु होइन, र तपाईहरुले यो भिडियो बनाएकोमा चाहिँ पुरा रूपमा हेर्नुहुन्न। मैले त्यसको तपाईले जुन क्वेसन गरिराख्नुहुन्छ त्यसको मैले एन्सर दिइ नै रहेको हुन्छु, तर त्यो कुरा तपाईले हेर्नुहुन्न, डाइरेक्ट कमेन्ट गर्नुहुन्छ। र यदि यो भिडियोमै भएको कुराहरू सोध्नुभयो भने त्यही कुरालाई दोहोऱ्याइराख्नु पर्दा अलिक नमजा पनि हुन्छ पक्कै पनि। सो त्यही भएर तपाईहरुले पहिले भिडियो मजाले हेर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्। बुझ्ने कोसिस गर्नुभयो भने यतिको तपाईहरु British Army and Singapore Police फोर्समा भिड्न ट्राई गर्ने मान्छेले इजिली रूपमा यी कुराहरू बुझ्नुपर्ने कुरा हो। सो अब तपाईहरुलाई म अरू मोस्ट आस्क्ड क्वेसनको ब्रिटिस गोर्खा नेपालले कसरी एन्सर गरेको छ भन्ने कुराहरू देखाउँछु र तपाईहरुलाई सुनाउन पनि गइरहेको छु। सो यहाँ भनिएको छ, क्वेसन के हुन सक्छ भने I am a candidate for recruit intake 22 in my father NPP. His birthplace is in VDC and but now it has changed into the municipality. Do I need any verification letter or not भनेको छ हैन। तपाईको बाबाको जन्म प्लेस चाहिँ पहिले चाहिँ त्यहाँनिर के थियो अरे भन्दाखेरि भिडिसी थियो हैन, गाविस थियो, तर अहिले चाहिँ म्युनिसिपालिटी भएको छ हैन। तपाईको गाउँपालिका, नगरपालिका या पालिका बनिएको छ भनेदेखि तपाईले भेरिफिकेसन लेटर ल्याउनु पर्छ, पर्दैन भनेको छ। यहाँ ब्रिटिस गोर्खा नेपालले भनेको छ ल्याउनु पर्छ, तपाईले भेरिफिकेसन लेटर चाहिँ ल्याउनु पर्छ। के भनेर ल्याउनु पर्छ भन्दाखेरि तपाईको वडा कार्यालयबाट पहिले तपाईको गाविस भएको अहिले गाउँपालिका भएको छ भनेर ल्याउनुपर्छ। फेरि यहाँ बर्थ प्लेस भनेको छ है, जस्तै पर्मानेन्ट एड्रेसमा चाहिँ तपाईहरुले त्यसरी गर्नुपर्छ। जस्तै तपाई पहिलेदेखिकै यहीँ जन्मेर यहीँ बस्नु भएको छ भनेदेखि त पक्कै पनि तपाईले त्यो भेरिफिकेसन ल्याइहाल्नु पर्यो। र यदि तपाई अर्कै ठाउँ जन्मिनु भएको थियो र अहिले बसाइसराई गरेर अहिले बसिरहेको ठाउँको जुन नागरिकता बनाएको प्लेसमा चाहिँ तपाईको भिडिसी छ पर्मानेन्ट एड्रेसमा र अहिले म्युनिसिपालिटी भएको छ भनेदेखि पक्कै पनि तपाईँले वडा कार्यालयबाट सिफारिस ल्याउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले जानिसक्नुभयो, किनभने प्रत्येक भिडियोमा भन्दै आएको कुरा पनि हो। र अर्कोमा भनेको छ के भन्दाखेरि I have my NPP होइन, passport, all education certificates and my mother's original NPP, but it's been 5 years that my father's has no contact. यहाँ के भनेको छ भन्दाखेरि तपाईँसँग सबै नागरिकताहरू छ, पासपोर्ट छ, चाहिने एजुकेसनल डकुमेन्ट्सहरू सबै छ, सर्टिफिकेटहरू, अनि मम्मीको नागरिकता पनि छ, तर बाबासँग कन्ट्याक्टलेस भएको चाहिँ थुप्रै भएको छ, त्यसमा मैले के गर्ने भनेर भनिएको छ होइन। अनि त्यति बेला चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तपाईँले सिडिओ जाने, जिल्ला प्रशासन कार्यालय जाने, त्यसमा गएर तपाईँले इलाका प्रशासन कार्यालय पनि भनिन्छ, त्यहाँ गएर चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि उहाँ हराएको हो भनेर चाहिँ तपाईँले एउटा सर्टिफिकेट भेरिफिकेसन लेटर ल्याउनुपर्छ। यो चाहिँ तपाईँले वडा कार्यालयबाट लिएर हुँदैन, तपाईँले सिडिओ गएर लिएर आउनुपर्छ। त्यसपछि के भनेको छ भन्दाखेरि I do not have original SEE certificate. तपाईँसँग ओरिजिनल एसईई सर्टिफिकेट छैन, तर मसँग त्यसको चाहिँ फोटोकपी छ, मैले त्योबाट भिड्न पाउँछु कि पाउँदिनँ भन्दा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले त्यो एउटा फोटोकपीबाट चाहिँ भिड्न पाउनुहुन्न। तर त्यसको सट्टा के चाहिँ गर्न पाउनुहुन्छ भने यदि तपाईँको ओरिजिनल डकुमेन्ट एसईईको ओरिजिनल सर्टिफिकेट चाहिँ तपाईँको हराएको छ भनेदेखि त्यसको कपी तपाईँले एजुकेसनल अथोरिटिजबाट चाहिँ तपाईँले त्यसको कपी निकाल्न सक्नुहुन्छ, जसमा चाहिँ अनिवार्य रूपमा एजुकेसनल अथोरिटिजको चाहिँ स्ट्याम्प भएको हुनुपर्छ। त्यसपछि अर्को क्वेसन के हुन सक्छ भनेदेखि तपाईँको बाबा चाहिँ एक्स इन्डियन आर्मी हो र तपाईँहरू चाहिँ पर्मानेन्ट एड्रेस चाहिँ तपाईँको पाल्पा हो, तर तपाईँहरू चाहिँ माइग्रेसन भएर त्यहाँबाट सरेर काठमाडौँ आउनु भएको छ र तपाईँको भाइको चाहिँ सिटिजनसिप काठमाडौँबाट छ भनेदेखि उसले चाहिँ ब्रिटिस गोर्खामा भिड्नका लागि पाउँछ कि पाउँदैन भनेको छ। र यहाँ भनिएको छ पाउँदैन, किनभने तपाईँहरू यदि सरेर आएर चाहिँ नागरिकता पाउनु भएको छ काठमाडौँको भनेदेखि अनि ललितपुर भक्तपुरकोदेखि तपाईँले चाहिँ भिड्न पाउनुहुन्न भनेर भनिएको छ। र त्यसपछि तपाईँको यदि नागरिकता हराएको छ भनेदेखि तपाईँले त्यसको प्रतिलिपिबाट भिड्न पाउनुहुन्छ कि पाउनुहुन्न भनेको छ। तपाईँले पाउनुहुन्छ, केबाट पाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले त्यसको अर्को तपाईँले प्रतिलिपि निकाल्नु भएको छ भनेदेखि तपाईँले पक्कै पनि भिड्न पाउनुहुन्छ, त्यसको फोटोकपी मात्रैले चाहिँ भिड्न पाउनुहुन्न। तपाईँको पुरानो ओरिजिनल हरायो भनेदेखि तपाईँले सम्बन्धित ठाउँबाट चाहिँ तपाईँले अर्को प्रतिलिपि निकाल्न सक्नुहुन्छ, त्यसले चाहिँ तपाईँले मजाले ब्रिटिस आर्मीमा भिड्न पाउनुहुन्छ। र त्यसपछि के भनेको छ भने यहाँ सोधिएको अर्को क्वेसन के छ भनेदेखि what dates should be written on the application form and other documents भनेको छ है। अनि फोटोको साइज के हो भनेर भनेको छ। तपाईँले जस्तै एप्लिकेसन फर्म भर्नुहुन्छ नि, कोभिड-19को फर्म भर्नुहुन्छ, त्यसै गरी मेडिकल्ली फिट टु एटेन्ड फर्महरू भर्नुहुन्छ, त्यो कुराहरू चाहिँ त्यसमा चाहिँ तपाईँले डेट माथि लेख्नुपर्ने हुन्छ, त्यसमा कहिलेको डेट हाल्ने भनिएको छ है। र एप्लिकेसन फर्ममा चाहिँ तपाईँले त्यो फर्म भरेको दिनको लगाउनुपर्छ है। र त्यसपछि तपाईँले कोभिड-19 फर्म चाहिँ तपाईँले डेट अफ रेजिस्ट्रेसनको दिनको लगाउनुपर्छ। र यो अलिकति पुरानो पनि हो र यो नयाँ चाहिँ अहिले यो मैले चाहिँ भेरिफिकेसनको लागि मात्रै भनिदिए हो तपाईँहरूलाई। र अहिले यो विषयमा चाहिँ अझ अरू अपडेट्सहरू पनि आउँदैछ, सो यो विषयमा तपाईँहरू त्यति साह्रो आत्तिनु पर्ने कुरा छैन। अनि त्यसपछि मेडिकल्ली फिट टु एटेन्ड चाहिँ मिनिमम तपाईँले 10 डेज बिफोर तपाईँहरू आइसोलेसनमा बस्नुभन्दा 10 दिन अगाडि भरेको हुनुपर्छ। र त्यसपछि तपाईँहरूले चाहिँ फोटोको साइज चाहिँ बुझिराख्नुहोस्, 35 बाई 45 mm को चाहिँ तपाईँहरूले फोटो बनाउनु पर्ने हुन्छ यो फर्महरूमा टाँस्नका लागि। र त्यसपछि के सोधिएको छ भने how many PRs will be call forward for regional selection भनेको छ है। टोटल 5000 जनालाई बोलाइनेछ रिजनल सेलेक्सनमा, जसमा बिए ब्रिटिस आर्मीको लागि 3000 जनालाई बोलाइन्छ भने जिसिएसपिएफ सिङ्गापुरको लागि 2000 जनालाई बोलाइन्छ। र त्यसपछि अर्को क्वेसन के हुनसक्छ भनेदेखि I just wanted to know whether the child passport is okay or not, हैन? Do I need to make a new adult passport? भन्नुको मतलब कतिजनाले चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुमै पहिले बाहिर जानका लागि बच्चा हुँदा पनि पासपोर्ट बनाउन मिल्छ। सो त्यति बेला यदि तपाईँको बच्चाको पासपोर्ट छ, नाबालकको पासपोर्ट बनाउनु भएको छ भनेदेखि त्यो पासपोर्टले तपाईँले भिड्न पाउनुहुन्छ कि हुन्न भन्ने कुरामा चाहिँ के ब्रिटिस गोर्खा नेपालले यहाँ तपाईँहरूको एन्सर दिएको छ भनेदेखि तपाईँहरूले चाइल्ड पासपोर्टबाट चाहिँ भिड्न पाउनुहुन्न, तपाईँले अनिवार्य रूपमा एडल्ट पासपोर्ट चाहिँ रेजिस्टर गरेको हुनुपर्छ। र त्यसपछि do I need to bring higher level एजुकेसनको सर्टिफिकेटहरू भनेर भनिएको छ। जस्तै तपाईँले +2को होइन 12को त्यहाँदेखि ब्याचलर पास गर्नुभएको छ भने त्यसको तपाईँहरूले चाहिँ डकुमेन्ट्स अनिवार्य रूपमा ल्याउनु पर्छ कि पर्दैन त भन्ने कुरामा चाहिँ ब्रिटिस गोर्खा नेपालले के भनेको छ भन्दाखेरि तपाईँले अनिवार्य रूपमा यो कुराहरू ल्याइराख्न पर्दैन, जरुरी छैन। तपाईँले मात्र ल्याउनु पर्ने भनेको एसईई को सर्टिफिकेट्सहरू चाहिँ अनिवार्य रूपमा लिएर आउनुपर्ने हुन्छ र त्योभन्दा बढी तपाईँहरूले अरू एजुकेसनल हायर एजुकेसनको तपाईँहरूले सर्टिफिकेट चाहिँ तपाईँको मन हो, यदि तपाईँहरूलाई ल्याउन मन लाग्छ भने ल्याउनुहोस्, नल्याउन मन लाग्यो भने पनि तपाईँलाई केही फरक पर्नेवाला छैन त्यो विषयमा। र त्यसपछि के सोधिएको छ अर्को क्वेसन भन्दाखेरि is BA or GCSPF math test paper the same भन्नुको मतलब हैन, बीए र जीसीएसपीएफ यो बीए ब्रिटिस आर्मी अनि सिङ्गापुर पुलिस फोर्सको चाहिँ म्याथ पेपर के सेम हुन्छ र हामीले त्यहाँनिर एउटै क्वेसनलाई चाहिँ प्र्याक्टिस गर्दा हुन्छ कि हुँदैन भन्ने क्वेसनमा चाहिँ अनि के भनिएको छ भन्दाखेरि हो, British Army and Singapore Police फोर्सको चाहिँ क्वेसन पेपर सेम नै हुन्छ र तपाईँहरूले वेबसाइटमा अपलोडेड भन्ने ठाउँमा चाहिँ अपलोडेड सेक्सनमा चाहिँ तपाईँहरूले त्यहाँनिर प्र्याक्टिस गर्नको लागि एउटा क्वेसन पाउनुहुन्छ, त्यसलाई नै तपाईँहरूले त्यो अनुसारको मोडलमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। र त्यसपछि I am from Kathmandu, can I join भनिएको छ। तपाईँ यदि काठमाडौँबाट हुनुहुन्छ भने तपाईँले जोइन गर्न पाउनुहुन्छ त भन्दा यहाँ के भन्नुभएको छ भन्दाखेरि नागरिकता यदि काठमाडौँबाट लिनुभएको छ ललितपुर र भक्तपुरबाट भने तपाईँहरूले भिड्न रेजिस्टर गर्न पाउनुहुन्न। र त्यसपछि do I have to be a certain religion or caste भनेको छ। तपाईँ कुनै पनि धर्म र कुनै पनि जातको भइराख्न जरुरी छैन। यो एकदम तपाईँहरूलाई चाहिँ जुनै जातको भए पनि, जुनै धर्मको भए पनि, जुनै तपाईँहरू वर्गको भए पनि, जस्तो भए पनि तपाईँहरूले भिड्न पाउनुहुनेछ। र त्यसपछि अर्को क्वेसन रहेको छ, यहाँ भनिएको छ मैले चाहिँ एसई चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङबाट चाहिँ पास गरेको छु र जहाँ चाहिँ मैले math, English, science, social, electrical engineering, basic इलेक्ट्रोनिक्सदेखि लिएर ड्रइङ, वर्कसप, कम्प्युटरहरू पढेको छु भनेदेखि मैले British Army and Singapore Police फोर्समा join हुन पाउँछु कि पाउँदिनँ भनेको छ। र यसमा ब्रिटिस गोर्खा नेपालको रिप्लाई के छ भनेदेखि तपाईँहरूले भर्ती हुन पाउनुहुन्छ, जसमा तपाईँहरूले general academics subjects with additional subject such as computer engineering, electrical engineering, civil engineering and agriculture subjects are accepted. तपाईँहरूको जेनरल अरू विषयहरू बाहेक एडिसनल विषयहरू यो मैले जुन भने त्यो विषयहरू छ भनेदेखि तपाईँहरूले भेट्न पाउनुहुन्छ। तर तपाईँहरू चाहिँ सिटिभिटीबाट चाहिँ यदि तपाईँले कुनै पनि एसएलसी सरहको पास गर्नुभएको छ, एसई सरहको पास गर्नुभएको छ भने तपाईँहरूलाई चाहिँ लिन मिल्दैन र तपाईँहरूलाई चाहिँ लिँदैन भनिएको छ। र त्यसपछि यदि तपाईँको बाबाको नागरिकता मा चाहिँ बहादुर छ बिचमा हैन, जस्तै बहादुर थापा छ र तपाईँको नागरिकतामा बुवाको नाममा चाहिँ के छ भन्दाखेरि अन्ली थापा छ, बहादुर छैन भनेदेखि तपाईँको कास्ट भेरिफिकेसन चाहिन्छ कि चाहिँदैन यो आरआई 22 को लागि भनेर भनिएको छ। त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई बहादुर हो भनेर त्यो कुनै पनि कास्ट भेरिफिकेसन गरिराख्न जरुरी छैन, किनभने यो बहादुर अनि कुमार प्रसाद जे पनि हुनसक्छ बिचमा, त्यो मिडल नेम हो। त्यस्तो अवस्थामा तपाईँहरूले कास्ट भेरिफिकेसन गरिराख्न जरुरी छैन। कास्ट भेरिफिकेसन चाहिँ कति बेला चाहिँ जरुरी हुन्छ भन्दाखेरि यदि तपाईँहरूको थर नै फरक लेखिएको छ दुई ठाउँ भनेदेखि तब मात्र तपाईँले चाहिँ कास्ट भेरिफिकेसन गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँ अर्को क्वेसन सोधिएको छ, यदि तपाईँको नाम र डेट अफ बर्थ चाहिँ तपाईँको नागरिकता र माइग्रेसन सर्टिफिकेटमा चाहिँ बसाइसराईमा बेग्ला बेग्लै छ भने मैले के गर्नुपर्छ भनिएको छ। तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ माइग्रेसन सर्टिफिकेट चाहिँ सच्याउनु पर्ने हुन्छ। किन भन्दाखेरि तपाईँको original name and date of birth चाहिँ तपाईँको त्यहाँनिर सही तरिकाले नै रेजिस्टर भएको हुनुपर्छ तपाईँको नागरिकता र तपाईँको ओरिजिनल नागरिकतामा र त्यसै गरी तपाईँको चाहिँ माइग्रेसन सर्टिफिकेटहरूमा र अल एजुकेसन डकुमेन्ट्सहरूमा तपाईँको डेट अफ बर्थदेखि र तपाईँको चाहिँ के भन्दाखेरि नामहरू सही हुनुपर्छ। र त्यसपछि my family migrated to Gorkha from Surkhet on 2058 BS and I was born in Gorkha district on 2059 BS, but my grandfather got the migration certificate on 2060 BS. Will this certificate work भनेको छ। जस्तै तपाईँको बाबा र तपाईँहरू चाहिँ तपाईँको फ्यामिली चाहिँ पहिले नै तपाईँको 2058 सालतिरै कुनै ठाउँबाट तपाईँहरू यता आउनुभयो होइन, कुनै ठाउँमा तपाईँहरू सर्नुभयो र त्यसपछि तपाईँको जन्म त्यो जिल्लामा भयो र त्यसपछि तपाईँको बाबाले चाहिँ तपाईँ जन्मिसकेपछि तपाईँको कोही प्यारेन्ट्सले तपाईँ जन्मिसकेपछि को डेटमा चाहिँ यदि माइग्रेसन सर्टिफिकेट बनाउनु भयो भने त्यो काम गर्छ कि गर्दैन भनेको छ। के भनेको छ भन्दाखेरि यहाँनिर एन्सर चाहिँ त्यो डकुमेन्ट्सले काम गर्छ, तपाईँ जन्मिसकेपछि बनाएको डकुमेन्ट्सले पनि काम गर्छ, तर त्यसमा चाहिँ कहिले सरेर आएको हो, बसाइ चाहिँ कहिले सरेर आएको, त्यो डेट चाहिँ स्टेट भएको हुनुपर्छ भनिएको छ। र त्यसपछि अर्को के छ भन्दाखेरि, र यदि यो कोरोना चाहिँ यसरी नै रहिरह्यो भने के हुन्छ होला भन्ने क्वेसनमा चाहिँ उहाँबाट एन्सर के आएको छ भनेदेखि, this will depends on the corona virus pandemic situation. यो सिचुएसनमा डिपेन्ड हुने कुरा हो। कोरोना भाइरसले कतिको उग्र रूप लिँदै जान्छ, जे पनि चेन्ज हुन सक्छ भोलि गएर। त्यही भएर रेगुलरली तपाईँहरूको त्यहाँ अपडेट हुने चेन्जेसहरू चाहिँ वेबसाइटमा र फेसबुकमा तपाईँहरूले ध्यान दिनुपर्छ, जरुरी छ भनिएको छ। र त्यसपछि मेडिकल क्वेसन्सहरूमा के के हुनसक्छ भनेदेखि, तपाईँको लेग चाहिँ बोब छ, अलिकति तपाईँको बाङ्गो टिङ्गो छ होइन, त्यस्तो छ भनेदेखि चाहिँ तपाईँले एकचोटि सर्च पनि गरेर हेर्नुहोस् बोब लेग भनेर तपाईँले चाहिँ होइन, तपाईँले गुगलमा गएर सिम्पली तपाईँहरूले सर्च गर्नुभयो भने भेटिहाल्नुहुन्छ। र त्यस्तो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको बिचको ग्याप चाहिँ, त्यो लेगको बिचको ग्याप चाहिँ 4 cm भन्दा बढी छ भनेदेखि तपाईँले चाहिँ भिड्न पाउनुहुन्न। र त्यसपछि can I join with the grey hair भनेको छ। तपाईँको कलरको हेयर कलरले डजन्ट इफेक्ट, तपाईँको हेयर कलर जस्तो सुकै भए पनि त्यो इम्पोर्टेन्ट छैन भनेर भनिसकेको छ। र स्कार हुँदाखेरि तपाईँले जोइन गर्न पाउनुहुन्छ भन्ने कुरा क्वेसनमा यहाँ एन्सर गरिएको छ। तपाईँको स्कार चाहिँ टोर्सो अप्पर बडी, मैले अर्को स्कार्सको भिडियो पनि बनाएको थिएँ, त्यसमा छ भनेदेखि चाहिँ म्याटर गर्छ होइन। तर त्यसमा तपाईँको टोर्सो भनेको माथिको अप्पर बडीमा छैन भनेदेखि चाहिँ त्यो स्कारले खासै तपाईँलाई चाहिँ इफेक्ट गर्दैन। र तपाईँको टोर्सोमै पनि होइन, अप्पर बडीमै पनि स्कार्स हुनु खासै ठुलो प्रब्लम त होइन, त्यसले खासै ठुलो कज गर्दैन। तर पनि त्यसले चाहिँ अलिकति मिलिटरीली तपाईँको इक्विपमेन्टहरू बोक्दाखेरि पछि होइन इन्जुरी हुने चान्सेसहरू बढी हुन्छ, रिस्क बढी हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँको फुल्लिएको स्कार्सहरू छ भनेदेखि तपाईँलाई बाहिर आउन चान्सेस चाहिँ अलिकति बढी हुन्छ है। त्यसपछि तपाईँले ब्रेसेस लगाएर चाहिँ रेजिस्ट्रेसनमा जान सक्नुहुन्छ सक्नुहुन्न, दाँत बाँधेर तपाईँहरू रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरामा चाहिँ तपाईँहरूले रेजिस्ट्रेसन त तपाईँहरूले अनलाइनै गरिहाल्नुहुन्छ र तपाईँहरू रिजनलमा जाँदाखेरि चाहिँ ब्रेसेस तपाईँहरूले लाउन मिल्दैन। र त्यसपछि one of my teeth is missing and small filling, one of my teeth is missing and small fillings on two of my teeth, can I apply for British Army भनिएको छ होइन। We do not accept more than 3 faults, please read our medical criteria भनेको छ। मैले तपाईँहरूलाई अगाडिदेखि पनि भन्दै आएको कुरा हो। जस्ट नर्मल तपाईँहरूको छ भनेदेखि पछाडिको दाँतहरूमा र अलिकति ठुलै फल्ट छ भने पनि दुईटासम्म चाहिँ लिन्छ। तर तपाईँहरूको अब अलिकति के चाहिँ हुन्छ भन्दाखेरि नि तपाईँहरूको चेक गर्ने सरहरूमा पनि डिपेन्ड हुन्छ। तपाईँको ठुलो ठुलो फल्ट चाहिँ दुईटा छ र अलिकति अर्को चाहिँ एउटा फल्ट छ भने तपाईँहरूले एटलिस्ट ट्राई चाहिँ गर्नुहोस्, त्यहाँ तपाईँहरूलाई छोडिदिने चान्सेस पनि हुन्छ। तर यो वर्ष चाहिँ दुईटा भन्दा फल्टभन्दा बढी चाहिँ कुनै पनि हामी नलाने भनेर भनिएको छ, अलिक गाह्रो गाह्रै पर्छ। र अन्तिममा does mole inside my eyes will cause any medical issue भनेको छ। तपाईँको आँखाभित्र यदि चाहिँ कोठी छ भने त्यसले इफेक्ट गर्छ कि गर्दैन भनेको छ। यसमा चाहिँ तपाईँहरूलाई इफेक्ट गर्न पनि सक्छ, नगर्न पनि सक्छ। के हुन्छ भन्दाखेरि त्यत्तिकै हेरेर भन्न सकिँदैन। त मेडिकल टिम, यो ब्रिटिस आर्मी सेलेक्सन प्रोसिजरको मेडिकल टिमले, डक्टरहरूले पनि हेर्नुहुन्छ, पहिले जन्मिँदाखेरि यस्तो थियो कि त्योभन्दा अहिलेसम्म तपाईँहरूको भिजनमा केही फरक परेको छ, त्यो बढ्दै आएको छ त्यो मोल, या के हुँदैछ, त्यसले इफेक्ट गर्छ गर्दैन भन्ने कुराहरू चेक गर्नुहुन्छ। यदि त्यसले इफेक्ट गर्ने रहेछ भनेदेखि तपाईँहरू सेलेक्सनबाट बाहिर हुनुपर्ने हुन्छ र यदि त्यसले चाहिँ तपाईँहरूलाई इफेक्ट गर्दैन भनेदेखि नर्मल, तपाईँहरूलाई केही पनि त्यस्तो त्यसले चाहिँ इफेक्ट गर्दैन। सो यी कुराहरू थियो ब्रिटिस आर्मीले तपाईँको मोस्टली आस्क्ड क्वेसनहरूमा चाहिँ एन्सर गरेको। र यी कुराहरूलाई ध्यानमा राख्दै तपाईँहरूले पनि मजाले do prepare well होइन। धेरै कुराहरू यताउता तपाईँहरूले सोच्नु सोध्नुभन्दा पनि अलिकति यो चाहिने चाहिने कुराहरूमा चाहिँ अपडेटेड रहेर आफू चाहिँ वेल प्रिपेयर हुँदै गर्नु होला। So this much for today.